नमस्कार, म निरञ्जन कोइराला। आज हामी चितलाङ यो थाहा नगरपालिका स्थित मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा आइपुगेका छौँ र विश्वविद्यालयको प्राङ्गणमा हामीहरू चाहिँ आइपुग्दाखेरि यति राम्रो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट यहाँ भइसकेको हामीले देख्न पायौँ र कति इन्फ्रास्ट्रक्चरहरू चाहिँ अब बन्दै गरेको र बन्ने क्रममा रहेका पनि त्यो हामीले देखिरहेका छौँ। यहाँ हामीले देख्न सक्छौँ कि यो बिल्डिङहरूको प्रत्येक छतमा चाहिँ सोलर प्यानल पनि जडित गरिएको र वैकल्पिक ऊर्जामा उहाँहरूले फोकस गरिराख्नु भएको पनि यहाँ प्रष्ट रूपमा देख्न सक्छौँ। र यहाँका प्रयोगशालाहरू कमसेकम पनि 20-25 वटा प्रयोगशाला रहेको र प्रयोगशालामा भएका कामहरूले पनि हामीले अवलोकन गरिसकेका छौँ। त्यहाँका चाहिँ सुपरभाइजरहरू, प्रिन्सिपल इन्भेस्टिगेटर, त्यहाँका विद्यार्थीहरू, मास्टर्स पिएचडी स्टुडेन्टहरूसँग पनि इन्ट्रेक्सन गरिसकेका छौँ। र हामीसँग अहिले मदन भण्डारी विश्वविद्यालय विज्ञान तथा प्रविधि विश्वविद्यालयका एकाडेमिक तथा रिसर्च भाइस प्रेसिडेन्ट सर यहाँ हामीसँग हुनुहुन्छ र अब अगाडिको विषयहरू र मदन भण्डारी विश्वविद्यालयको बारेमा यहाँको स्थापना र यहाँको चाहिँ अब कामहरू कस्तो भइरहेका छन्, के के काम भइरहेका छन् र कुन लेभलका कामहरू भइरहेका छन् र सरकारबाट कस्तो सहयोग भइरहेका छन् भन्ने कुराका चाहिँ जानकारी अब भाइस प्रेसिडेन्ट सरले हामीलाई बताउनुहुनेछ। सर नमस्कार।
हजुर, नमस्कार।
सर
नमस्कार डाक्टर कोइराला। मलाई धेरै खुसी लाग्यो तपाईँहरू आज यस्तो झरीको मौसममा पनि अनि चितलाङ भन्दा पनि अब चन्द्रागिरीको चिप्लो बाटोबाट यहाँसम्म बाइकमा होइन, त्यो पनि सवार भएर आउनुभयो।
हजुर,
तपाईँहरूलाई हाम्रो हार्दिक धन्यवाद छ।
Thank you.
यो विश्वविद्यालय नेपाल सरकारले एउटा विशेष उद्देश्य लिएर स्थापना गरेको हो। त्यो महान उद्देश्य भन्छु म त्यसलाई। त्यो के हो त भने नेपालमा र नेपालले र नेपालीले एउटा विश्वस्तरीय विश्वविद्यालय बनाउनु पर्छ भन्ने प्रयोजनले यो विश्वविद्यालयको स्थापना गरेको। मैले फेरि दोहोऱ्याएर भने यो नेपाल सरकारले एउटा पब्लिक युनिभर्सिटी, सार्वजनिक विश्वविद्यालयको रूपमा स्थापना गर्यो। कहिले त भन्दाखेरि यसको ऐन आयो 2022 अगस्तमा।
हजुर,
त्यो भनेको भर्खर 4 वर्ष भयो। यो जति यहाँले देख्नुभएको संरचनाहरू हुन् ती सबै यो 3 वर्षदेखि 4 वर्षभित्र बनेका हुन्। अहिले हामी
3 वर्षभित्रमा यति धेरै संरचना, त्यो पनि यस्तो ठाउँमा चाहिँ सामानहरू लिएर आउनु ढुवानी गर्न पनि कति समस्या भयो होला।
हजुर हजुर, यसको लागि सर्वप्रथम त म नेपाल सरकारप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब दोस्रो, यो विश्वविद्यालय अलि फरक ढङ्गको यस कारणले छ कि यो विश्वविद्यालय हामी त्यसलाई संरक्षण समिति भन्छौँ, अङ्ग्रेजीमा बोल्दाखेरि बोर्ड अफ ट्रस्टिज भन्छ, त्यस अन्तर्गत सञ्चालित छ। अनि बोर्ड अफ ट्रस्टिजमा को हुन्छन् त भन्दाखेरि सर्वसाधारण मानिसहरू भनौँ न, अथवा विज्ञान प्रतिमा शिक्षामा, उच्च शिक्षामा, विकासमा अनि उद्योगमा लागिरहेका विद्वत वर्गहरू रहेका हुन्छन्।
हजुर
र नेपालमा यही मात्र विश्वविद्यालय हो जसमा त्यो संरक्षण समितिमा विश्वका नामुद विश्वविद्यालयका स्कलरहरू पनि हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, अन्त यस्तो छैन।
हजुर
र अनि यसको एउटा दायित्व भनौँ अथवा यसको एउटा विशेषता के हो भने यो विश्वविद्यालय नर्मल युनिभर्सिटी होइन, भनेको सामान्य विश्वविद्यालय होइन। त्यसो भनेर विशेष विश्वविद्यालय भन्न खोजेको होइन। के भन्न खोजेको त भन्दाखेरि यो विश्वविद्यालय अनुसन्धान विश्वविद्यालय हो। त्यो भन्नुको अर्थ यहाँ पढ्ने प्रत्येक विद्यार्थीको आफ्नो एउटा अनुसन्धान परियोजना हुन्छ।
हजुर
अहिले हामीसँग धेरै विद्यार्थी त छैनन्, जस्तै 75 जना जति छन्, तर ती 75 जना विद्यार्थी भनेका 75वटा अनुसन्धान आयोजनाहरू प्रत्येकको एउटा एउटा हुन्छ।
हजुर।
र यहाँ उनीहरू यहाँ पढ्न आएको दिनदेखि नै आफ्नो अनुसन्धान सुरु गर्छ। यो प्रकारको विश्वविद्यालय।
भनेपछि अरू विश्वविद्यालयमा सबभन्दा पहिला क्लासमा आउने बित्तिकै क्लासभित्र छिरिन्छ भने यहाँ चाहिँ सबभन्दा पहिला ल्याबभित्र छिरिन्छ। ल्याब सँगसँगै क्लासको काम पनि सँगसँगै प्यारलली हुन्छ, तर ल्याबको क्रेडिट आवरहरू अलिक बढी हुन जान्छ।
सही कुरा गर्नुभयो। त विश्वविद्यालय यस्तो प्रकारको संसारमा कति छन् भन्ने लाग्ला। हुन त डाक्टर साहब, अब विश्वविद्यालय संसारमा हजुरहरूलाई पनि थाहा छ 50,000 जति विश्वविद्यालयहरू छन्। तथापि अनुसन्धान विश्वविद्यालय समुच्चमा अनुसन्धान विश्वविद्यालयहरू धेरै थोरै छन्। त्यो भनेको 1000 भन्दा कम होला।
तथापि त्यसको अर्थ यो होइन कि अरू 50,000 विश्वविद्यालयले अनुसन्धान गर्दैन भन्ने अर्थ होइन, गर्छन्, तर अनुसन्धानकै लागि स्थापना भएका विश्वविद्यालय निकै थोरै छ, भर्खर भने जस्तै 1000को भन्दा कम्ता छ।
हजुर।
त्यस्तो विश्वविद्यालय हजुर पढ्नुभएको यता दक्षिण कोरियामा पनि छन्, होइन?
दक्षिण कोरियामा हो,
त्यहाँ पनि यो विद्यार्थी कति हुन्छ? 500-600 जना हुन्छ, कम हुन्छ।
विद्यार्थी एकदम कम हुने, रिसर्च।
अनि अर्को एउटा नामुद यस्तो अनुसन्धान विश्वविद्यालय भनेको अमेरिकाको हो, करिब 150 वर्ष पुरानो छ, क्यालटेक भन्छ।
हजुर।
त्यहाँको विश्वविद्यालयमा विद्यार्थी सङ्ख्या नै जम्मा 2000 हुन्छ अहिलेसम्म। तर आश्चर्यको कुरा र बहुत घटलाग्दो कुरा के हो भने सन् 1901 मा नोबेल प्राइज दिने प्रथा सुरु भयो। आजका मितिले 125 वर्ष भयो र 50वटा नोबेल प्राइज त्यो विश्वविद्यालयले जितिसकेको छ, जुन कुनै पनि विश्वविद्यालयले कुनै पनि मुलुकले जित्न सकेको छैन।
ओ my goodness, 50वटा एउटा विश्वविद्यालयको चाहिँ 50वटा स्कलरहरूले चाहिँ नोबेल प्राइज।
क्यालटेकले। हजुर, नोबेल प्राइज जितिसक्यो।
वाउ।
यसकारण अनुसन्धान विश्वविद्यालय भनेको अलिक विशिष्ट प्रकारकै हुन्छ र सायद त्यही नै कुराले बुझेर यो विश्वविद्यालयको स्थापना भएको हो। र यसको लागि सरकारले अथवा राज्यले यसलाई छुट्टै प्रकारले यसको बजेटको व्यवस्थापन गर्नुपर्ने अनिवार्यता हुन्छ,
हजुर, अरूलाई ट्रिट गर्ने र यो विश्वविद्यालय ट्रिट गर्ने चाहिँ तरिका फरक हुनुपर्छ in case of budget allocation.
बहुत फरक हुन्छ। हजुर, त्यो किन पनि हो भने हामी कहाँ पढ्ने कोही पनि विश्वविद्यालयका विद्यार्थीहरूसँग हामी फिस लिँदैनौँ, लिनै मिल्दैन, किन उनीहरू त अनुसन्धान गरिरहेछन्, काम गरिरहेछन्, अनुसन्धान परियोजना गरिरहेछन्। यसले गर्दाखेरि हामी उनीहरूको फिस मिना गर्छौँ र केही प्रतिशतलाई हामीले स्टाइपेन्ड पनि दिन्छौँ।
हजुर।
यसले गर्दाखेरि उनीहरूलाई अन्त काम गर्नु नपरौँ, उनीहरूको अनुसन्धान नै काम हो।
हजुर।
त्यही भएर स्टाइपेन्ड र फ्रीसिपहरू हामीले दिने गरेर अहिलेसम्म हामीले दिइरहेका छौँ। यो कुरालाई नेपाल सरकार भन्दा पनि नेपाली जनताले बुझिदिनुपर्छ। नेपाली जनताले बुझिदियो भने त सरकारले त बुझिहाल्छ नि, होइन र?
हजुर, डेफिनेटली।
कुरा त्यहाँनिर।
हो, पढ्दै गर्दाखेरि चाहिँ अब भनौँ न आफ्नो कन्सन्ट्रेसन, फोकस लुज नहोस्।
अब रह्यो कुरा, ओहो विश्वविद्यालयले पनि सित्तैमा पढाउने भन्ने होला। अनि यसमा एउटा रमाइलो कथा छ डाक्टर साहब।
हजुर,
हाम्रो विश्वविद्यालयको बोर्ड अफ ट्रस्टिजमा म्याकगिल विश्वविद्यालयकी पूर्व उपकुलपति हुनुहुन्छ क्यानाडाबाट।
उहाँ क्यानाडाबाट।
म्याकगिल भनेको संसारको 80 मध्ये उत्कृष्ट विश्वविद्यालयमा पर्ने विश्वविद्यालय, टप 80 भित्र पर्छ।
टप 100 भित्र पर्छ, टप 80 भित्र छ।
अनि उहाँले हामीलाई के भन्नुभयो भने अलि रमाइलो पाराले भनेर, ठिकै छ, तपाईँहरू पैसा पनि नदिनुहोस्, स्टाइपेन्ड पनि नदिनुहोस्, ट्युसन फी पनि तिराउनुहोस्, त्यो विद्यार्थी म कहाँ आउँछ भन्नु।
ए
भन्नुको मतलब के हो भने जब यदि तपाईँ उत्कृष्ट विद्यार्थीहरूलाई लिनुहुन्न भने त्यो उत्कृष्ट विद्यार्थीहरू जान्छन्, कोही क्यानाडा जाला, कोही जापान जाला, कोही चाइना जाला, कोही अमेरिका जाला, कोही युरोप जाला, कुरा त्यहाँनिर हो क्या।
डेफिनेटली, डेफिनेटली। हो हो हो।
यसकारण यदि तपाईँ उत्कृष्ट विद्यार्थी राख्न चाहनुहुन्छ, के का लागि? उत्कृष्ट कामका लागि। उत्कृष्ट काम के का लागि? अनुसन्धानका लागि। अनुसन्धान के का लागि? आर्थिक उन्नतिको लागि।
डाक्टर साहब, अस्ति म काठमाडौँ आए पछाडि विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्रालय पनि गएर मन्त्रीज्यूलाई, महावीर पुन सरलाई भेट्ने एउटा मौका पाएँ मैले। अब उहाँ पनि धेरै नै सकारात्मक हुनुहुन्छ। यो विज्ञान तथा प्रविधि नवप्रवर्तन गर्नुपर्छ हाम्रो देशमा चाहिँ, कुनै न कुनै नयाँ आइडिया लिएर आउनुहोस्, प्रोडक्ट बनाउनुहोस्, मेरो पूर्ण समर्थन छ र भनेर भन्दै गर्दाखेरि चाहिँ अब मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय शिक्षा मन्त्रालय अन्तर्गत यो पर्ने भए तापनि र विज्ञान तथा प्रविधि नवप्रवर्तन मन्त्रालयबाट पनि केही अनुदान अथवा चाहिँ सहयोग प्राप्त हुन सक्यो भने अहिले जसरी कामहरू भइरहेका छन् अझ यसमा चाहिँ अझै धेरै यसलाई निखार लिएर आउने अथवा यसको पर्फेक्सनमा अझै सुधार आउने केही कामहरू हुन्थ्यो कि होइन? यसको चाहिँ एउटा भ्यालु एडिसन गर्नको लागि, कामको एडिसन गर्नको लागि, प्रोजेक्ट एडिसन गर्नको लागि, बढीभन्दा बढी चाहिँ कर्मचारीहरू राख्नको लागि, विद्यार्थीहरू अझै बढी लिनको लागि चाहिँ केही आर्थिक सहयोगहरू त्यताबाट पनि प्राप्त गर्न सकिने अवस्था के छ अथवा केही कुरा भएका छन् कि?
बहुत राम्रो प्रसङ्ग निकाल्नुभयो। नेपाल सरकारले नयाँ सरकार गठन भएपछि नेपाल सरकारको आयाम अथवा यसका मन्त्रालयहरूको सङ्ख्या धेरै भयो, खर्च धेरै भयो, यसले गर्दाखेरि चाहिने विकास गर्न सकिएन भन्ने अभिप्रायले 25वटाबाट घटाएर 17मा पुर्यायो।
अहिले 18 भयो कि?
है, अहिले 18 भयो। किन त भन्दाखेरि विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय छुट्टै बनाइदिएको छ।
हजुर,
यो त गजबको काम भयो र हामी विज्ञान प्रविधिमा लाग्ने मान्छेहरूलाई योभन्दा खुसीको कुरा अरू के हुन सक्छ।
एकदमै बिल्कुल।
त्यसमाथि पनि विज्ञान प्रविधि र नवप्रवर्तनमै जीवन समर्पण गरेका, जसको नाम डाक्टर महावीर पुन हो, उहाँलाई नै यो जिम्मेदारी दिएको छ।
हजुर हजुर,
त यसबाट हामी अत्यन्तै आह्लादित छौँ, खुसी छौँ। र साथै यो विश्वविद्यालयको कुरा गर्नु पर्दाखेरि उहाँको जुन अभियान हो नवप्रवर्तनको र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जुन उद्देश्य हो, त्योसँग सबैभन्दा मिल्ने विश्वविद्यालय यो नै जस्तो लाग्छ मलाई।
एकदम राइट राइट राइट।
अहिले यहाँहरूले अब भिजिट गरी भ्रमण गर्नुभयो होइन, प्रत्येकले एउटा इनोभेसन गर्ने प्रयास गरिरहेको छ।
हजुर हजुर, हामीले चाहिँ हजुर हजुर
त्यसकारण उहाँको दृष्टि यो विश्वविद्यालयमा जान्छ होला भन्ने लागेको छ। र साथै जुन नारा उहाँले र उहाँको विश्वविद्यालयले, माफ गर्नु, उहाँको मन्त्रालयले दिइराख्नु भएको छ, यो विकास बजेटको 1%, त्यसमा हाम्रो पूर्ण समर्थन छ।
हजुर
त्यो विकास बजेटको 1% के का लागि त भन्दाखेरि अघि भर्खर भने जस्तै वैज्ञानिक अनुसन्धान 1, प्रविधि विकास 2 र नवप्रवर्तनका लागि। फेरि प्रश्न हुनसक्छ, जनताले प्रश्न गर्न सक्छ कि हामीले तिरेको त्यत्रो पैसा किन त्यहाँ भन्दा, किन त्यसका लागि, विज्ञानका लागि त भन्दाखेरि त्यो विज्ञान पनि विकासका लागि, त्यो प्रविधि विकास पनि आर्थिक उन्नतिका लागि र त्यो नवप्रवर्तन पनि आर्थिक समृद्धिका लागि। यसकारण विज्ञान प्रविधि र नवप्रवर्तनलाई हामीले जसरी मन्त्रालयले जोडेको छ, केसँग, आर्थिक विकाससँग, समृद्धिसँग, हामी पनि त्यसमा जोडेका छौँ। अझ हाम्रो नारा भन्ने हो भने प्रष्ट छ, डाक्टर साहबले हेर्नु होला यहाँ तल लेखेका छौँ, प्रष्ट छ कि आर्थिक हाम्रो यो विश्वविद्यालयको मूल नारा भनेकै विज्ञान तथा प्रविधि नवप्रवर्तन आर्थिक समृद्धिको लागि भनेको छ।
हजुर, ओके।
यसो सुन्दाखेरि यो राजनीतिक नारा, चुनावी नारा जस्तो लाग्छ, देखे देखिन्छ।
जस्तो हल्का देखिए पनि तर वास्तविकता पनि त्यही नै हो। विज्ञान तथा प्रविधि नवप्रवर्तन मार्फतबाट समृद्धि र विकास हासिल गर्ने हाम्रो उद्देश्य हो।
किनभने हो, अनि त्यसैमा अर्को एउटा जोडिएको छ, हजुरले कतिको याद गर्नुभएको छ, यहाँ चाहिँ भ्रष्टाचार मुक्त भनेको छ, हामी नो करप्सन भनेको छ
हजुर।
है। यसमा दुईटा खामो छ हाम्रो, खामो भनेको पिलर, खम्बा छ। एउटामा चाहिँ इनोभेसन फर इकोनोमिक ग्रोथ भन्ने भनेको छ, नवप्रवर्तन के का लागि, आर्थिक समृद्धिका लागि भनेको। अर्को खामोमा भ्रष्टाचार विहीन भनेको छ, नो करप्सन भनेको छ। अनि त्यसपछि त्यसको फाउन्डेसन जगमा हामीले लेखेका छौँ हार्ड वर्क फर इनोभेसन भनेको छ, कडा परिश्रम भनेको छ। त्यही भएर हाम्रो भाइ बहिनीहरू यहाँ, भाइ बहिनी भनेको हाम्रो अनुसन्धानहरू शनिबार पनि आइतबार पनि कार्यालय समयभन्दा अगाडि बिहानै 7 बजे आएर काम गर्छन्, राति 10 बजे 11 बजे, कोही त 2 बजेसम्म पनि काम गर्छ, सीमा छैन भनिन्छ नि।
अनि कुनै समयको सीमै छैन यसमा चाहिँ। हो हो।
हजुर त अब कोरियामा पढ्नुभएको, युनिभर्सिटी नेभर स्लिप्स भन्छ नि, यहाँ यो चल्छ।
Never sleep. Science without border, science without boundaries.
त्यसकारण भर्खर भने जस्तै जगमा चाहिँ के भने मैले कि परिश्रम के का लागि, इनोभेसनको लागि।
हजुर
अनि दुईटा खामो भयो, नो करप्सन अनि इनोभेसन फर इकोनोमिक ग्रोथ, र त्यसले चाहिँ नि माथि के हुन्छ त, एउटा वर्ल्ड क्लास युनिभर्सिटी हुन्छ।
हजुर हजुर हजुर।
यसरी यो विश्वविद्यालयको परिकल्पना चाहिँ गरिएको छ। त अन्तिममा म डाक्टर साहबले एउटा कुरा के जरुरी कुरा भन्नुपर्छ भने यो अनुसन्धान हामी किन गरिरहेछौँ त, यो विश्वस्तरीय बनाउन किन खोजिरहेछौँ भन्दा एउटै मात्र ध्येय छ, आर्थिक समृद्धिको
आर्थिक समृद्धि हो जस
हो। यसकारण हाम्रो अनुसन्धान मात्र अनुसन्धानमा टुङ्गिँदैन, मात्र एउटा पेपरमा थेसिसमा टुङ्गिँदैन, प्रत्येक अनुसन्धान एउटा उत्पादनमा, प्रडक्टमा टुङ्गिन्छ।
टुङ्गिँदैन, कि त प्याटर्नमा जान्छ कि त प्रोडक्सनमा जान्छ, होइन?
हजुर, त्यो बिना यहाँबाट डिग्री हासिल।
आर्थिक उन्नति भइसके पछाडि समाजको, देशको सुधार पनि अटोमेटिक हुन जाने भयो सबै कुराहरू चाहिँ। आहा, कति राम्रो कुराहरू गर्नुभयो।
अब अन्तमा यो ठाउँको विषयसँग पनि म अलिकति जोडिहालेँ।
हजुर।
यो ठाउँलाई हाम्रो पुर्खाहरूले चितलाङ भनेर भन्नुभयो। चितलाङको अर्थ के रहेछ भने यो नेवार शब्द हो, स्थानीय शब्द, चैत्य जाने बाटो। नेवार भाषामा चैत्य वनिउ ल भन्ने रहेछ। त्यो चैत्य वनिउ ललाई चितलाङ भएको रहेछ।
ए।
यसकारण अब हामी सबैजना मिलेर 21औं शताब्दीमा छौँ, विज्ञान प्रविधि विश्वविद्यालय जाने बाटो बनाउने।
हजुर। आहा, ल, एकदमै खुसी लाग्यो।
हस्।
समय र संवादको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, thank you sir.
हस्, धन्यवाद।